नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हरिबोधनी एकादशी, देशभरका नारायण मन्दिरमा भक्तजनहरूको घुइँचो। प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगको भनाई। गोर्खा याङकोटमा माओवादी अध्यक्ष प्रचण्डलाई स्वागत। जनताको माग पूरा गर्न एमालेकै सरकार आवश्यक रहेको एमाले नेता विष्णु पौडेलको दावी। गगन थापा, प्रकाशमान सिंह र रविन्द्र मिश्रको सुरु भयो चुनावी प्रचार अभियान। जीएमआरको म्याद 2 वर्ष थप्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रपति विद्यादेवी भण्डारी मुस्ताङको मुक्तिनाथमा। मध्य प्रदेश सरकार र प्रदेशसभा सचिवालयसँग आयोगले माग्यो विवरण। ललितपुर 3मा डाक्टर तोसीमा मैदानमा रहँदा सत्ता गठबन्धन र एमाले दबावमा। शुक्रबार पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। पाल्पामा मतदाता शिक्षा दिँदै गठबन्धनका दलहरू। सुनको भाउ 100 रुपियाँले घट्यो, चाँदीको भाउ भने बढ्यो। परराष्ट्र मन्त्रालयकी अधिकृत आस्था सुब्बाको मोटरसाइकलको टक्करबाट मृत्यु। आयात बढेसँगै अमेरिकाको व्यापार घाटामा वृद्धि। र विरोधको तयारी भएपछि 32 देशलाई पत्र लेखेर फिफाले भन्यो, फुटबलमा मात्रै ध्यान दिनुहोस्। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन शुक्रबार बिहानीबाट उपत्यकाका चार नारायण बुढा नीलकण्ठ नारायण थान स्थित देशभरका नारायण मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन श्रीसागरमा सुतेका भगवान विष्णु आज जागा हुने धार्मिक विश्वास रहेको छ। आज जागा हुनुहुने भगवान विष्णुलाई पूजाआजासहित आराधना गर्न बिहानीबाट नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। उपत्यकाको चागु नारायण, शेष नारायण लगायतका विभिन्न मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको जनाइएको छ। यी नारायण मन्दिरहरूमा चार नारायण पनि भनिन्छ। चार नारायणको आजै एकै दिन पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। त्यसैले टाढा टाढाबाट पनि भक्तजनहरू सवारी साधन रिजर्भ गरेर चार नारायणको पूजा आजा एवं दर्शनका लागि आउने गर्छन्। चार नारायणको दर्शन गर्न नसक्नेले उपत्यकाको उत्तरी भेग स्थित बुढा नीलकण्ठ नारायण स्थानमा गई पूजा आजा एवं दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास रहेको छ। बुढा नीलकण्ठमा हरि र हर अर्थात् विष्णु एवं शिवको मूर्ति एउटै ठूलो ढुङ्गामा स्थापना गरिएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फको आवश्यक पर्ने मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचन तर्फबाट मतपत्र छपाउन आदेश दिएको थियो। आयोगले दिएको 20 गतेसम्मको समय सीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छपाई सम्पन्न गरेको जनाएको छ। शुक्रबार जनक शिक्षा सामग्रीमा मतपत्र छपाई सम्बन्धी अवलोकन गर्दै निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगको 20 गतेसम्म मतपत्र छापिसक्नुपर्नेमा समयावधिभन्दा 2 दिन अगावै मतपत्र छापिएको बताउनुभयो। उहाँले 8,03,94,500 मतपत्र छपाइसकेको र नमुना मतपत्र 22 लाख गरी कुल करिब 8 करोड 25 लाख मतपत्र छपाई भएको बताउनुभयो। चुनावी प्रचारका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा नगरपालिका 14 एङ्कोटमा पुग्नु भएको छ। प्रचण्डलाई स्वागत गर्न एङ्कोटवासीहरू लाइनमा फुलमाला लिएर बसेका थिए। स्वागतका लागि एङ्कोटमा घर बाहिर तामाको गाग्रीमा पानी राखेर हातमा फुलमालाले स्वागत गर्न लाइनमा बसेका थिए। प्रचण्डले शुक्रबार गोर्खाका दुई विभिन्न स्थानमा निर्वाचन क्षेत्रमा पुगेर कार्यक्रम गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशमा विकास र जनताको माग पूरा गर्नका लागि नेकपा एमालेको सरकार आवश्यक भएको बताउनु भएको छ। शुक्रबार रूपन्देही क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचन प्रायोजन चुनावी प्रचारका लागि घरदैलो कार्यक्रमको सुरुवात गर्दै उहाँले विकासको मार्गमा देशलाई अगाडि बढाउनका लागि राष्ट्रका मागहरू सम्बोधन गर्न, देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न नेकपा एमालेको सरकार बन्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधानको रक्षा र कार्यान्वयन गर्नका लागि शान्ति, स्थायित्व र विकास गर्न शान्ति, स्थिरता र विकास सुनिश्चित गर्नका लागि आसन्न निर्वाचनमा नेकपा एमालेलाई जिताउन अनिवार्य रहेको बताउनुभयो। उहाँले नेकपा एमाले निर्वाचन आयोगको निर्धारण गरेको आचार संहितालाई ध्यान दिएर निश्चित संख्यामा घर दैलो अभियान सहभागी बनेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेको सरकार हुँदा विकास निर्माणका कामले गति लिएको र आगामी सरकार नेकपा एमाले बनेपछि मात्रै पनि त्यो कामहरू पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपाध्यक्ष पौडेलले आसन्न निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई भारी मतले विजयी गराउन पनि मतदाता समक्ष आग्रह गर्नुभयो। एकादशीको दिन बिहान चाबेल गणेश स्थानमा पूजा गरेर नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी प्रचार अभियान सुरु गर्नुभएको छ। गणेश मन्दिरमा भेला भएका नेता कार्यकर्तासँगै उहाँ घर दैलोमा निस्कनु भएको हो। घर दैलो सुरु भएसँगै केही बेरमा नै गणेश स्थानबाट ओह्रालो लाग्दै एक वृद्ध दम्पतिले उहाँको जितको शुभकामना दिए। अगाडि बढ्दै जाँदा उहाँको गला खादा र मालाले भरियो। उहाँका प्रचारकहरूले उहाँको खादा र माला निकाल्थे, तर केही बेरमा पुनः माला र खादाले भरिन्थ्यो। उहाँको चुनावी र्यालीमा प्रदेशसभाका उम्मेद्वार र अन्य समानुपातिक उम्मेद्वार समूह बनाएर निस्किसकेका छन्। बाटोमा भेटिएका मानिससँग थापा कहिले हात मिलाउँथे त कसैलाई नमस्कार गर्थे। उनको हात अधिकांश समय नमस्कार मुद्रामा देखिन्थ्यो। प्रचारमा हिँडिरहँदा उनीसँग सेल्फी खिच्न आउनेको पनि कमी थिएन। काठमाडौँ क्षेत्र नम्बर 4 मा राम्रो प्रभाव जमाएका थापा नचिन्ने बिरलै भएकाले पनि होला उनको प्रचारमा भने वरिपरिका पसलहरूमा पर्चा बाँड्न र उनको समर्थनमा नारा लगाउन व्यस्त देखिन्थे। यता काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका हेभीवेट उम्मेद्वार प्रकाशमान सिंह र राजेन्द्र लिङदेल नेतृत्वको राप्रपाको प्रत्यक्षबाट उम्मेद्वार बनेका रविन्द्र मिश्रको प्रचार प्रसार थापाको तुलनामा अलि आक्रामक थियो। पूर्व पत्रकार समेत रहेका मिश्र बाटोमा र पसलमा रहेका मानिसहरूलाई आफ्नो पुरानो व्यवसाय सहितको परिचय दिइरहेका थिए। बाबरमहल क्षेत्रमा शुक्रबार बिहान प्रचार गरिरहेका मैत्रका प्रचारक नेपालीको छातीमा भन्ने गीत स्पिकरबाट बजाउँदै भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्दै नारा लगाउँदै राप्रपाको अभियान भ्रष्टाचार हटाउनु नै रहेको बताउँदै हिँडेका थिए। हरेक मानिसलाई नमस्कार गर्दै प्रचारमा अगाडि बढेका मिश्रले आफ्नो परिचय दिँदै म पहिला पत्रकार थिएँ नि भन्न पनि भ्याएका थिए। यता प्रकाशमान सिंह भने हरेक घरमा गेट र ढोका ढकढक गरेर छिर्दै र घरका सदस्यहरूलाई भेट्न कोसिस गरेका थिए। यसपालि हामीलाई है हरेक मतदातालाई नमस्कार र हात मिलाएर उनी भनिरहेका थिए। गगन थापाको तुलनामा सिंह अलिक हतासिए जस्तो देखिन्थे। सर्वोच्च अदालतले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रबन्धन भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव GMR को 2 वर्ष म्याद थप गर्ने मन्त्रिपरिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले गएको असार 31 गते GMR को म्याद 2 वर्ष थप गर्ने मन्त्रिपरिषदको निर्णय कार्यान्वयन नगर्न बिहिबार अन्तरिम आदेश दिएको हो। मन्त्रिपरिषदले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको म्याद थप गर्ने निर्णय गरेको थियो। 3 वर्ष पहिले नै म्याद समाप्त भइसकेको र बीचको म्याद थप नभएको अवस्था छँदाछँदै निर्णय भएको देखिएको आदेशमा उल्लेख छ। साबिकको म्याद थप गर्ने निर्णय लगानी बोर्डबाट गर्ने गरिएकोमा अहिले किन मन्त्रिपरिषदबाट निर्णय गर्नु परेको हो भन्ने पक्ष विचाराधीन अवस्थामा रहेको आदेशमा भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मुस्ताङको मुक्तिनाथ पुग्नु भएको छ। मुक्तिनाथमा गौतम बुद्धको मूर्ति र भगवान विष्णुको मूर्ति अनावरण गर्न उहाँ शुक्रबार बिहान मुक्तिनाथ पुग्नु भएको हो। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 रानीपौवाबाट राष्ट्रपति भण्डारीले 35 फिट अग्लो बुद्धको प्रस्तर मूर्ति अनावरण गर्नुभएको छ। यस्तै उहाँले सोही क्षेत्रमा सोही आकारको विष्णुको मूर्तिको शिलान्यास समेत गर्नुभएको हो। नेपाली सेनाको हेलिकप्टरबाट मुस्ताङमा ओर्ले लगतै उहाँ मुक्तिनाथ मन्दिरको दर्शन गर्न पुग्नु भएको थियो। मुक्तिनाथ दर्शन गरेपछि उहाँ बुद्ध मूर्ति अनावरण तथा विष्णु मूर्ति शिलान्यास समारोहमा सहभागी हुनुभएको हो। मुस्ताङको मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थान हो। निर्वाचन आयोगले मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र प्रदेशसभा सचिवालयलाई पत्र पठाई प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले समेत सवारी साधन नबुझाइकन निजी नम्बर प्लेट कायम गरी निर्वाचन प्रचार प्रसारमा हिँडेको हो कि होइन भन्ने विषयमा विवरण उपलब्ध गराउन पत्र पठाएको छ। आयोगले मङ्सिर 4 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउनका लागि निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड कमा सार्वजनिक निकाय वा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्षमा र विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने व्यवस्था रहेको स्मरण गराउँदै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री समेतले सवारी साधन नबुझिकन निजी नम्बर प्लेट कायम गरी हिँडेको भनी उजुरी प्राप्त हुन आएको जनाएको छ। निर्वाचन आयोगले खारेज गरिदिएका उम्मेद्वारहरूको उम्मेदवारी सर्वोच्च अदालतले थामिदिएपछि ललितपुर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीको क्रेज बढेको छ। बिहिबार साँझ तोसीमालाई शुभकामना दिन भन्दै ढोलाहिटी, सैम्बु, भैँसीपाटीदेखिका केही मतदाता जाउलाखेलमा पुगेका थिए। कार्की मेडिकल काउन्सिलको सदस्य रहेको र त्यो लाभको पद रहेको ठहर गर्दै आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। कार्की भने ठूला दलका उम्मेद्वार आफूसँग डराएर उम्मेदवारी खारेज गर्न लागेको दावी गर्छिन्। मलाई परास्त पार्नका लागि सबै हत्याकाण्ड अपनाइयो, सामदाम दण्ड भेद लगाएर मलाई हटाउन खोजियो, उनले सुनाइन्। तर म यत्तिकै कहाँ हार मान्नेवाला छु र। उनी सचेत भने भएकी छन्। कतिसम्म भने 16 कार्तिकको साँझ जाउलाखेलको चुनावी कार्यक्रममा माइक प्रयोग गर्न पनि उनले निर्वाचन अधिकृतलाई फोन गरेर अनुमति मागेकी थिइन्। आचार संहिता त हामीलाई मात्रै लगाउँछन्, उनले व्यङ्ग्य गर्दै भनिन्। अरूले दिनकै कार्यक्रम गरिरहेका छन्, उनको भनाइ छ। हाल देशमा पश्चिमा वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले प्रदेश 1 लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। देशका अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। शुक्रबार दिउँसो देशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। शनिबार प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आसन्न निर्वाचनका लागि चुनावी अभियानमा लागेका सत्तारूढ पाँच दलीय गठबन्धनले पाल्पामा मतदाता शिक्षा दिन थालेका छन्। बदरमतको संख्या कम गर्नका लागि गठबन्धन घटक नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले आफ्नो कार्यकर्तालाई परिचालन गरी मतदाता शिक्षा दिन थालेका हुन्। निर्वाचन आयोगले मतदाता शिक्षालाई जोडतोडका साथ लैजान नसकेको बेलामा गठबन्धन दल भने गाउँ गाउँमा मतदाता शिक्षा पुर्याउन थालेका हुन्। गठबन्धनले मतदाता शिक्षाका लागि बिहिबार माथागढी र तिनाउमा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। बुधबार रौना देवी छरा र रेब्दीकोटमा मतदाता शिक्षाका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिसकेको थियो। यसअगाडि मतदाता शिक्षाका लागि तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकामा खटिने युवा तथा महिलाहरूका लागि प्रशिक्षण दिएको गठबन्धनका संयोजक तथा नेपाली काङ्ग्रेसका जिल्ला सभापति हिमाल दत्त श्रेष्ठले जानकारी दिनुभयो। सुनको भाव शुक्रबार तोलामा 100 रुपियाँ 1200 रुपियाँ रहेको सुनको भाव शुक्रबार 93,100 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदीको भाव भने बढेको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर 1225 रुपियाँमा किनबेच भइरहेको छ। काठमाडौँको अनामनगरमा मोटरसाइकलको ठक्करबाट परराष्ट्र मन्त्रालयकी शाखा अधिकृत आस्था सुब्बाको मृत्यु भएको छ। बिहिबार साँझ हनुमान स्थानबाट अनामनगर चोकतर्फ जाँदै गरेको प्रदेश 302008 प 3670 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेकी 32 वर्षीय आस्थालाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको उपचारकै क्रममा बागबजार स्थित काठमाडौँ मोडल अस्पतालमा बेलुका 6:45 बजे मृत्यु भएको प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल समेत पल्टिँदा चालक घट्टेकुलो बस्ने तनहुँको दमौलीका 24 वर्षीय मिलन राणा घाइते भएका छन्। उनको उपचार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ। अमेरिकी व्यापार घाटा लगातार 5 महिनासम्म गिरावट भएपछि सेप्टेम्बरमा व्यापार घाटा बढेको सरकारी तथ्याङ्कले देखाएको छ। खाद्य ऊर्जा निर्यातमा चिसोपन देखिएको छ भने सेमिकन्डक्टर र उपभोग्य वस्तु जस्ता उत्पादनको आयातमा वृद्धि भएको छ। कम्पनीहरूले उपभोक्ताहरूको बढ्दो माग पूरा गर्न घट्दो सूचीहरू भर्न हतार गरे पनि विश्लेषकहरूले संयुक्त राज्य अमेरिकामा घरेलु कामकाज समेत हुन सक्ने चेतावनी दिएको छ। बलियो डलर र सुस्त वृद्धिले अमेरिकी निर्यातलाई कम गर्ने उनीहरूले बताएका छन्। वाणिज्य विभागको तथ्याङ्क अनुसार सेप्टेम्बरमा समग्र व्यापार घाटा बढेर 93 अर्ब 30 करोड अमेरिकी डलर पुगेको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कतारमा हुने विश्वकपमा भाग लिने सबै 32 टोलीलाई फुटबलमा ध्यान केन्द्रित गर्ने समय आएको बताउँदै पत्र लेखेको छ। नोभेम्बर 20बाट कतारमा सुरु हुने विश्वकप फुटबल विभिन्न कारणले सुरुदेखि नै विवादित रहेको छ। कतारको समलिङ्गी कानुन, मानवाधिकारको खराब अवस्था र प्रवासी कामदारहरूको व्यवहारका कारण आलोचना भइरहेको छ। यसबारे केही टिम र खेलाडीहरूले शान्तिपूर्ण विरोधको योजना बनाएका छन्। इङ्ल्यान्डका ह्यारी केन र युरोपेली टोलीका अन्य 9 कप्तानले पनि वान लभ आर्म ब्यान्ड लगाउनेछन्। डेनमार्कले कतारको विरोध गर्न विश्वकपको लागि टोन्ट डाउन सर्ट लगाउनेछ। उनीहरूको किट प्रदायक हमेलले पनि हजारौंको ज्यान गुमाएको दावी भइरहेको प्रतियोगितामा देखिने नचाहेको जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।